निर्वाचन मुख्य म्यान्डेट लिएर बनेको र फागुन 21 का लागि मिति पनि तय गरिसकेको सरकारले सोही अनुसारको वातावरण बनाउन नसकेको, दलहरूलाई विश्वासमा लिन र संवादसम्म नगरेको भन्दै आलोचना भइरहेका बेला आज प्रधानमन्त्री सुशीला कार्कीले राजनैतिक दलका नेताहरूसँग छलफल गर्दैछन्। कार्कीले 7 राजनैतिक दललाई छलफलका लागि बोलाएकी छन्। प्रधानमन्त्रीका प्रेस संयोजक राम रावलका अनुसार दिउँसो 4 बजे बालुवाटारमा दलहरूसँग छलफल हुनेछ। यो छलफल आगामी फागुन 21 गते निर्धारित निर्वाचनका सम्बन्धमा केन्द्रित हुनेछ। रावलका अनुसार राष्ट्रिय मान्यता प्राप्त दलबाट दुई दुई जना प्रतिनिधि पठाउन प्रधानमन्त्रीले औपचारिक पत्र लेखेकी छन्। प्रधानमन्त्रीले नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, रासोपा, राप्रपा, जसपा उपेन्द्र यादव र जनमत पार्टीलाई संवादका लागि बालुवाटार बोलाएकी हुन्। कतिपय राजनैतिक दलहरूले प्रधानमन्त्री कार्कीले निर्वाचनको वातावरण नबनाएको, राजनैतिक दलसँग कुनै पनि छलफल र संवाद नगरेको, निषेधको राजनीति गरेको भन्ने आरोप लगाउँदै आएका बेला आज भने दलहरूले सरकारसँग वार्ता गर्न लागेका हुन्। यसअघि राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री कार्कीको उपस्थितिमा राजनैतिक दलहरूसँग छलफल र संवाद गरेका थिए। तर प्रधानमन्त्री कार्कीले यसअघि निर्वाचन बारेमा राजनैतिक दलसँग कुनै संवाद गरेकै थिएनन्। अब आज उनले 7 दलहरूलाई वार्तामा बोलाउँदा सबैको ध्यान एमाले बालुवाटार वार्तामा सहभागी हुन्छ कि हुँदैन र भए को को सहभागी हुन्छन्, उनीहरू कसरी प्रस्तुत हुन्छन् भन्नेमै केन्द्रित भएको छ। यसैबीच आजको छलफलमा नेकपा एमाले सहभागी हुने जानकारी प्राप्त भएको छ। एमालेबाट महासचिव शंकर पोखरेल र उपमहासचिव प्रदीप गेवाली सहभागी हुने सूचना प्राप्त भएको छ। प्रधानमन्त्री कार्कीले बोलाएको छलफलमा हाम्रो पार्टीबाट महासचिव शंकर पोखरेल र उपमहासचिव प्रदीप गेवाली सहभागी हुने तय भएको छ। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले भने उहाँहरूले बैठकमा पार्टीको स्पष्ट धारणा राख्नुहुनेछ। सरकारले आगामी फागुन 21 गतेका लागि प्रतिनिधि सभाको निर्वाचनको मिति तय गरिसकेको छ। तर एमाले भने निर्वाचन हुने वातावरण मुलुकमा नरहेको भन्दै विघटित संसद नै पुनर्स्थापना हुनुपर्ने अडान राख्दै आएको छ। एमालेको केही दिन अघि सकिएको केन्द्रीय समिति बैठकले पनि संसद पुनर्स्थापनाको पक्षमा अभियान अघि बढाउने निर्णय गरिएको थियो। यस्तै नेपाली कांग्रेसबाट महामन्त्री गगन थापा र प्रवक्ता डाक्टर प्रकाश शरण महत सहभागी हुने तय भएको छ। माओवादी केन्द्रबाट पम्फा भूषाल र वर्षमान पुन सहभागी हुने संयोजक प्रचण्डको सचिवालयले जानकारी दिएको छ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकार हटेर अहिले कार्की नेतृत्वको सरकार गठन भएको हो। कार्की नेतृत्वको अन्तरिम सरकारले आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन गराउने म्यान्डेट पाएको छ। त्यसैका लागि आज छलफल राखिएको हो। आजको छलफलका लागि सबै दललाई पत्र पठाइएको र फोन गरेर समेत जानकारी गराइएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। सञ्चार मन्त्री जगदीश खरेलले सातै दलका नेतालाई खबर गरेको जानकारी प्रधानमन्त्री कार्कीलाई गराएका छन्। प्रधानमन्त्री कार्कीले अनौपचारिक रूपमा राजनैतिक दलहरूसँग छलफल गरे पनि मंगलबार औपचारिक रूपमा पहल सुरु गर्न लागेकी हुन्। पहिलो चरणमा 7 दललाई बालुवाटार बोलाएका हौं। अब दोस्रो चरणमा निर्वाचन आयोगमा दर्ता भएका अन्य दललाई छलफलमा बोलाउने तयारी छ। अघिल्लो प्रतिनिधि सभा निर्वाचनमा भाग लिएका र निर्वाचन आयोगले दल दर्ताको आह्वान गरेपछि दर्ता भएका सबैसँग छलफल गर्ने प्रधानमन्त्रीको कार्यसूची छ। राजनैतिक दलसँगै प्रधानमन्त्रीले पूर्व निर्वाचन आयुक्त, पूर्व आयुक्त, निर्वाचन पर्यवेक्षणमा अनुभव भएका विज्ञ र नागरिक समाजसँग पनि छलफल गर्ने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। निर्वाचन आयोगले 30 कार्तिकसम्म दल दर्ताको समय दिएको छ। आयोगमा दल दर्ताको क्रम चल्दै गर्दा प्रधानमन्त्री कार्कीले निर्वाचनको वातावरण बनाउन यस्तो छलफल थालेको गृहमन्त्री ओम प्रकाश अर्यालको दावी छ। यस्तै निर्वाचन तोकिएकै समयमा हुनेमा आशंका नगर्न पनि उनले आग्रह गरेका छन्। सरकारले आयोगसँग विभिन्न चरणमा छलफल गरिरहेको र राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्म र सरकारका सबै तहले आ-आफ्नो स्थानबाट पहल गरिएको उनले दावी गरेका छन्। प्रधानमन्त्रीले यसअघि विभिन्न दलका विभिन्न तहका नेतासँग अलग अलग वार्ता गरिसकेकी छन्। केही दिन अघि माओवादीका दोस्रो तहका नेताहरूसँग पनि छलफल गरेकी थिइन्। उनले शुक्रबार माओवादीका नारायण काजी श्रेष्ठ र वर्षमान पुनसँग बालुवाटारमा छलफल गरेकी थिइन्। माओवादी नेताले पहिले नै चुनावमा जाने निर्णय गरिसकेकाले त्यसका लागि वातावरण चाहिँ उपयुक्त बन्नुपर्ने सुझाव दिएका थिए। चुनावका लागि अहिले सुरक्षाको भरपर्दो अवस्था नरहेको भन्दै दलहरूले चासो जनाइरहेका छन्। राष्ट्रपतिले पनि दलहरूको यो चासो मुख्य भएकाले सम्बोधन गर्न गत साता प्रधानमन्त्री र गृहमन्त्रीको ध्यानाकर्षण गराएका थिए। प्रधानमन्त्री र गृहमन्त्रीले वातावरण बनाउने प्रतिबद्धता पनि जनाएका थिए। प्रधानमन्त्रीले यसअघि एमाले र कांग्रेसका दोस्रो तहका नेताहरूसँग अनौपचारिक रूपमा सम्पर्क र कुराकानी गर्दै आएकी थिइन्।